मेयर साहब र उपमेयर साहब सुनिता डङ्गोल अनि बालेन शाहज्यू, उहाँहरूको एउटा अब टिमवर्क टिमले चाहिँ यो काम गरिरहेको छ।
हजुर।
त्यसमा चाहिँ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले समन्वय गरेर एउटा सहरलाई सुन्दरीकरण गर्ने एउटा यो महाअभियान अन्तर्गत यो सुरुवाती दिन, सुरुवाती कार्यक्रम हो। र यो चाहिँ अब निरन्तरता भइरहेको छ। आर्टको चाहिँ एउटा माध्यमबाट हाम्रो कला संस्कृति, हाम्रा चाहिँ सभ्यताहरूलाई चाहिँ समस्त सबैलाई चाहिँ यो आइरहेछ, सबै सामु आइरहेछ। यति राम्रो चित्र छन् हेर्नुहोस्, त्यो हाम्रो पौवा चित्रहरूमा नेवारी कला हो त्यो चाहिँ। म चाहिँ अब युरोपियन ऊहरूमा चाहिँ गोल्डन कालहरूमा जस्तो मोनालिसा जस्तो चित्रहरू बने, तर म चाहिँ यस्तो देख्छु कि हाम्रो नेपाली कला तिमीभन्दा कम छैनन्। त्यहाँ चाहिँ एउटा गुठी ऊ रहेछ, त्यहाँ एउटा मन्दिर छ, त्यहाँ चाहिँ वार्षिक रूपमा पूजा पनि गरिदिँदो रहेछ। त्यो उसको न मूर्ति न चित्र अहिलेसम्म रहेनछ। त्यसको त्यो बनाउने मौका पनि पाएको छु। र बहराइनमा काम गर्ने बेलामा चाहिँ त्यहीँको प्रिन्सले उसको आफ्नो प्यारो गाडी, एकदम महँगो गाडीलाई चाहिँ जापानको फुजी हिमाल पछाडि ब्याकग्राउन्ड बनाएर बनाइदिएन भनेर गरेको बेलामा मैले प्राइस चाहिँ अब भन्दा केही फरक नपर्ला, 50,000मा मैले चाहिँ उसँग एउटा कमिसनको हिसाबले 50,000मा बनाइदिन्छु भनिसकेपछि उसले त्यो बनिसकेपछि उसलाई यति खुसी लाग्यो, उसले 1.5 लाख दिएको छ मलाई।
नमस्कार, म इन्द्रबहादुर थापा हजुरलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु यो एपिसोडमा। मित्रहरू, हजुरहरूलाई म यो एउटा भिडियो देखाउँछु।
काठमांडू सहरको सुन्दरतामा यसरी आफ्नो कला प्रस्तुत गरिरहेका कलाकार दुर्गा अर्थात् डिबी भण्डारी बाँके खजुराका बासिन्दा हुन्। चित्रकलामा आफ्नो छुट्टै पहिचान बनाएका 46 वर्षीय डिबीले अहिले काठमांडू महानगरपालिकाका मेयर बालेन्द्र शाहको योजनामा सहरलाई थप सुन्दर बनाउने कार्यमा यसरी तल्लीन छन्। जापान जान्छु भनेर नेपालगञ्जबाट काठमांडू आएका कलाकार भण्डारी आफूले सिकेको जानेको कला प्रस्तुत गर्न पाउँदा खुसी छन्।
उहाँ हुनुहुन्छ बालेनको सहरलाई सुन्दर बनाउने कलाकार डिबी भण्डारीजी, उहाँलाई स्वागत छ।
हजुर नमस्ते।
आराम हुन्छ?
हजुर आराम छ।
अहिले केमा व्यस्त हुनुहुन्छ हजुर?
अहिले अब नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको समन्वयमा काठमांडू महानगरपालिकाले सुन्दर महानगर बनाउने परियोजना अन्तर्गत म काम गरिरहेको छ।
हजुर।
त्यसको चाहिँ त्यो चित्र अब भित्ते चित्रकलाको चाहिँ मेन लिड गरिरहेको छु अहिले म।
ए, कति काम सकियो?
अहिले झन्डै आधा काम सकिएको छ। अब सक्नुपर्ने मसान्तसम्ममा थियो, असार मसान्तसम्म। अब त्यो अलिकति भित्ताहरू चाहिँ रेडी नभएको भएर अहिले चाहिँ टाइम बढाएर असोजसम्म सक्ने भन्ने एउटा उ छ।
हो। अहिले त नेपालभरि र सोसियल मिडियामा जताततै बालेन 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 मात्रै छ होइन? तपाईँले चाहिँ बालेनले सहरलाई सुन्दर बनाउने लाग्नु भएको छ, त्यसमा चाहिँ सहयोग गर्न एउटा काम गरिरहनु भएको छ, त कस्तो अनुभव भइरह?
हो, यो पनि एउटा हिम्मतकै कुरा हो।
हजुर।
हिम्मतका कुरा अन्तर्गतकै उसमा म पनि यो हिम्मतकै कुरा गरिरहेको छु हजुरसँग। हो, यो चाहिँ अपर्च्युनिटी आएको हो र यसमा मैले चाहिँ एउटा सानो एउटा यसको पार्ट हुन पाउँदाखेरि म आफूलाई भाग्यमानी ठान्छु।
खुसी लाग्यो?
खुसी लागिरहेछ।
अनि काम गर्न कतिको ऊर्जा आइरह? सबले बालेन बालेन भन्छन्, त्यो बालेनको सपनालाई पुरा गर्नलाई तपाईँ यसरी कटिबद्ध भएर लाग्नु भएको, कतिको आनन्द फिल गर्नुभयो?
आनन्द फिल त भएकै छ। अब काठमांडू महानगरपालिकाको आर्थिक सहयोगमा महानगरले मेयर साहब र उपमेयर साहब सुनिता डङ्गोल अनि बालेन शाहज्यू, उहाँहरूको एउटा अब टिमवर्क टिमले चाहिँ यो काम गरिरहेको छ।
हजुर।
त्यसमा चाहिँ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले समन्वय गरेर एउटा सहरलाई सुन्दरीकरण गर्ने एउटा यो महाअभियान अन्तर्गत यो सुरुवाती दिन, सुरुवाती कार्यक्रम हो। र यो चाहिँ अब निरन्तरता भइरहेको छ।
ए, निरन्तर हुँदैछ।
त्यो चाहिँ हजुर,
काम भइरह। अनि बालेन सरसँग भेट भयो?
हामी चाहिँ सुरुमा सम्झौता गर्ने बेलादेखि नै छौँ र यो चाहिँ कस्तो G2G भएको भएर डाइरेक्ट आर्टिस्ट गएर गर्नुभन्दा पनि G2G programme अन्तर्गत हो। महानगरले चाहिँ ललित कला प्रज्ञा प्रतिष्ठानलाई चाहिँ दिएर अनि महानगर के अरे ललित कला प्रज्ञा प्रतिष्ठानको थ्रुबाट र उसकै अन्तर्गत हामी चाहिँ कलाकारहरू चाहिँ हामी आइरहेको छौँ।
अनि तपाईँले बनाएका चित्रहरू सोसियल मिडियामा जताततै हेर्न पाइन्छ होइन?
हजुर।
अनि त्यहाँ आउने चाहिँ दर्शकहरूले के भन्छन्, के सोच्छन् तपाईँलाई?
हो, यो चाहिँ कस्तो भने पहिला बिग्रिएर फालिएका फोहोरहरूले फोहोर भएका भित्ताहरूलाई चाहिँ एउटा यो चाहिँ आर्टको चाहिँ एउटा माध्यमबाट हाम्रो कला संस्कृति, हाम्रा चाहिँ सभ्यताहरूलाई चाहिँ समस्त सबैलाई चाहिँ यो आइरहेछ, सबै सामु आइरहेछ।
हो।
धेरैले यसको चाहिँ धेरै राम्रो फिडब्याकहरू आइरहेछ। यसको चाहिँ यो चाहिँ हुनु पनि पर्छ, किनभने आफ्नो स्थानीय कला संस्कृतिहरूलाई चाहिँ अरूलाई एउटा किनभने हामी चाहिँ टुरिज्मले चाहिँ एउटा हुन्छ नि पर्यटक उसले चाहिँ धानिएको देश पनि भनौँ।
ए। हो।
धेरै हामीले देखाउन लायक धेरै चिजहरू छ हामीसँग, कला छ, सुन्दरता, अब एउटा पर्यटकीय स्थलहरू छन्, तिनीहरूलाई हामीले चाहिँ कस्तो चित्र मात्रै देखिरहेको हुन्छौँ, अब फोटोहरू भिडियोहरूमा हेरिरहेको हुन्छौँ, तर हामीले चाहिँ भित्तामै त्यो गर्दाखेरि एउटा कलाको पनि एउटा जगेर्ना भयो। अनि कलाकारहरूलाई पनि यसले चाहिँ धेरै टेवा दिएको छ, यसले चाहिँ राम्रो पक्ष हो यो चाहिँ।
अनि दुर्गाजी, तपाईँ चाहिँ यो कलामा लागेको कति वर्ष भयो?
सुरुवाती कलाहरू चाहिँ अब हजुरले कस्तो बच्चा
होइन, तपाईँ मतलब चाहिँ कति वर्षदेखि यो प्रोफेसनल चाहिँ भएर व्यवसायिक भएर काम गर्दै हुनुहुन्छ?
ए हो, ललित कला को विद्यार्थी हुने बेला भन्दा पनि पहिल्यैदेखि नै म चाहिँ कस्तो भने सो अध्ययनबाट नै यो फिल्डमा आएको हो। र जब ललित कलामा पढ्नुपर्छ भनेर मेरो दाजुहरू अग्रजहरूले चाहिँ भनिसकेपछि र चाहिँ म ललित कला अब एसएलसी पछि चाहिँ ललित कलामा जोइन भएर चाहिँ यो कलाको शिक्षा लिएर अनि त्यससँग म चाहिँ कस्तो भने यो कस्तो भने हाम्रो चाहिँ यो यसलाई चाहिँ हाम्रो एउटा व्यावहारिक कला भन्छु म चाहिँ चित्रकला विषयलाई, ललित कलालाई चाहिँ हामी चाहिँ पढ्दै र त्यसबाट चाहिँ इन्कमको पनि एउटा चाहिँ आएको कुराहरू पनि बढ्दै जाने एउटा चाहिँ यो एकदमै रिलेटेड एउटा व्यावहारिक शिक्षा हो भन्छु यसलाई चाहिँ, कलालाई।
हो।
हजुर, त्यो अनुसार
कति वर्ष भयो काम गर्नु लागेको?
ललित कला लगभग 25-30 वर्ष प्लस भयो मैले चाहिँ यही विधामा यसैबाट आफ्नो चलाइरहेको छु।
25-30 वर्ष हुन लागिसक्यो।
हजुर हजुर भयो।
ए। अनि जस्तो तपाईँले जति पनि त्यहाँ चित्र बनाउनु भएको नि, एकदमै जीवन्त चित्र बनाउनु भएको कि, यो पढेर मात्रै त बनाउन सकिँदैन, मतलब काम गरिराखेपछि त्यसको जुन निखार हुन्छ नि त्यो चिज देखिन्छ कि तपाईँमा।
हजुर हजुर हो हजुर हजुर
त्यही भएर मैले सोधेको तपाईँ कति वर्ष भयो काम गर्नु लागेको भनेर, होइन?
हो हो।
अनि यो चित्र बनाउने क्रममा तपाईँको ध्यान चाहिँ केमा बढी फोकस हुन्छ?
यो राम्रो क्वेसन सोध्नुभयो। यो कस्तो छ भने हामी चाहिँ जे पायो त्यही हाम्रो आफ्नो मनले बनाउन पाइँदैन यो, किनभने हामीले के एउटा विषय हुन्छ त्योभन्दा बाहिर रहेर हामीले बनाउनु पनि हुँदैन। र यो चाहिँ किनभने समाजसँग सिधै जोडिएको कुराहरू छ र हामी चाहिँ त्यही भित्रै रहेर विषयहरू चाहिँ अब उहाँ जसले हामीलाई चाहिँ यो गराउनुहोस् है भनेर भनिसक्नु भएको छ र उहाँहरूसँग हाम्रो कुराहरू संवादहरू हुन्छ र अनि त्यही अन्तर्गत रहेर नै हामीले कामहरू गर्छौँ, गरिरहेछौँ।
मौलिकता मर्नु भएन, होइन?
हजुर
मौलिकतालाई विशेष ध्यान दिनुहुन्छ अनि वास्तविक चित्र बन्नु पर्यो।
एकदमै हजुर त्यो चाहिँ हो।
अनि त्यसमा चाहिँ कसरी तपाईँ चाहिँ यो जस्तो कुनै कुनै चित्र तपाईँ चाहिँ जस्तो फोटो हुन्छ, फोटोबाट बनाउनुहुन्छ, अनि कुनै चित्र चाहिँ फोटो हुँदैन नि, त्यो कसरी बनाउनुहुन्छ त?
हजुर हजुर हो, त्यो चाहिँ कस्तो भने हामी चाहिँ धेरै कुराहरूमा बाँधिएर बनाउनु पर्ने हुन्छ, स्टडी त्यसको चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। र अब हामीले कस्तो भने हाम्रो मौलिक कलाहरू छन्, मौलिक कलाहरूमा पनि जे पायो त्यही हामीले त्यो राख्न मिल्दैन है। त्यो अब जस्तो कि अब बुद्धकै भनौँ न, बुद्धकै बनाउनु पर्ने भयो भने हामीले लामो लामो कपाल पारेर जिङरिङ कपाल छोडेर त्यस्तो बनाउनु पाइँदैन नि।
हो,
त्यो भयो भने अर्कै सन्देश जान्छ, अर्कै बुद्ध जस्तै लाग्नु पऱ्यो त्यो चाहिँ चित्र बनाउँदाखेरि चाहिँ।
बुद्ध जस्तै लाग्दैन। हो।
जस्तो कि अब हाम्रो थानका कलाहरू छन्, हाम्रो आफ्नो लोक कलाहरू छन् है, पौवाहरू, हाम्रो ठाउँ विशेषले चाहिँ ती चित्रहरू पनि हाम्रो आफ्नै मौलिक छ कि, त्यो मौलिकता मर्न नदिने गरेर चाहिँ बनाउनुपर्छ। त्योसँग अब जस्तो कि अब इभन सरस्वतीको फोटो बनाएपछि वीणा हुनु पर्यो, त्यसमा मयुर हुनु पर्यो है। अब ती एउटा कलाको ऊ हुन् नि त, हो ती तरिकाले हामी त्योभन्दा बाहिर रहेर चाहिँ बनाउनु पाइँदैन है। त्यो चाहिँ त्यो मौलिकता चाहिँ मर्नु भएन, त्यही अनुसारले हजुर।
मौलिकता झल्किनु पर्यो।
र अनि कतिपय कुराहरू अब हामी चाहिँ चित्रकार व्यावसायिक रूपमा लगाइसकेपछि र यो हामी ठाउँ भनेको हामीले देशलाई अन्तर्राष्ट्रिय रूपमा देखाउने ऊ पनि हो। र अनि म चाहिँ फेरि सिधै ललित कलासँग जोडिएको भएको भएर, ललित कला प्रज्ञापतिसँग जोडिएको भएको भएर हामीले चाहिँ चित्रहरूलाई सकभर राम्रो, त्यसलाई कुनै दाग नलागोस्, त्यो हामी चाहिँ किनभने कलाकार एउटा देशलाई प्रतिनिधित्व गर्ने कलाकार भएको भएर त्यसलाई चाहिँ अन्यथा नहोस् चित्र भनेर त्यससँग अध्ययन गरेर नि त्यसमा हामी चाहिँ जान्छौँ, त्यो गर्छौँ।
अनि यो चित्रकलामा चाहिँ नेपालभित्र कस्ता कस्ता खालका कलाहरू चाहिँ चित्रकलाहरू चाहिँ पाइन्छ?
हो, यस्तो छ, अब कलाको मानव जीवनको जब मानव जीवन सभ्यताको सुरुवात भयो, यो कला चाहिँ तीसँग जोडिएर आएका छन् र ठाउँ विशेष ठाउँ ती चित्रकलाहरू पनि त्यही तरिकाले बनेका छन् र आफ्नो मौलिकता चाहिँ त्यो छ, प्रत्येक ठाउँका आफ्नो मौलिक चित्रहरू छन्। र अब कहीँ कतै यो सभ्यतासँगै युरोपतिर अलिक केही विशेष कलाको ऊ भए त्यहाँ चाहिँ प्रयोगहरू बढी भए त्यहाँ, त्यसमा चाहिँ त्यही अन्तर्गत अब हामीमा लोककलाहरू भए पनि त्यही अब यहीँको रङहरू प्रयोग गरेर ती चिजहरू भए र त्यो हो। अब चाहिँ यो चित्रकला कुनै पनि ललित कला भनौँ, त्यो चाहिँ ठाउँ विशेषले चाहिँ युरोपमा चाहिँ बढी भएको, त्यहाँबाट चाहिँ बढी बाहिरतिर गएको देखिया छ।
चित्रकला त जहाँ पनि छ, तर व्यावसायिक त्यहाँ भयो।
हो, त्यो चाहिँ भयो। र अनि कलाको एकदमै गोल्डन एज पार गर्यो त्यो ठाउँले चाहिँ, र अन्त पनि भएको छन्। जस्तै हाम्रो लिच्छवीकालीन कलाहरूलाई अहिले त्यो हेर्नको लागि तिनीहरू त्यो ठाउँबाट चाहिँ यतातिर आइरहेछन् क्या।
ए
जस्तै वास्तुकलाहरू छन् है, काष्ठकलाहरू, तिनीहरू हाम्रो यो भनेको चाहिँ नितान्त हाम्रो चिजहरूलाई चाहिँ उनीहरूले विश्वको यही हेर्नको लागि चाहिँ आएको छ कि। हो, त्यो चाहिँ
जस्तो यो चित्रकला भनेको नि हाम्रो समाजलाई नाप्ने एउटा ब्यारोमिटर पनि रहेछ कि होइन, कस्तो थियो होइन, कस्तो खालको थियो भन्ने कुरो त त्यसले देखाउने भयो नि त, हामी कति सभ्य थियौँ भन्ने कुरो।
अहिले पनि हेर्नुहोस् न, हाम्रो पुर्खाहरूले त्यतिखेर बनाएर छोडेर गएको चिजहरूलाई त्यो हेर्नलाई आएको छन् कि मान्छेहरू आउँछन् कि। भनेपछि हामी त यो कला सभ्यतामा त धेरै धनी हो हामी चाहिँ, हामी नेपाली कलाहरू चाहिँ र काष्ठकलाहरू, मूर्तिकलाहरू, चित्रकलाहरू छन्। अब तपाईँले हेर्नुभयो भने अहिले मुस्ताङमा अब त्यसको चाहिँ अब मैले ठ्याक्कै त्यो यकिन गर्न मैले हजुरलाई भन्न सकिनँ। त्यो चाहिँ त्यो हाम्रो बुद्धको चित्रहरू चाहिँ अहिले फेला परेका छन् त्यो गुफाहरूमा।
गुफाहरूमा
हो, त्यो चाहिँ कहिले हेर्नु त त्यो बेलामा बनाएका चित्रहरू चाहिँ अहिले देखिरहेछन् भनेपछि त हामी चाहिँ धेरै अगाडिदेखि नै यो कला चित्रमा क्षेत्रमा चाहिँ लागेका छौँ। त्यो गुफा अहिले भेटिरहेको छ कि कति कहिले बनेको हो, अहिले त्यो भित्र पनि आर्टहरू छ क्या। र त्यसलाई अब जस्तो हाम्रो भित्ति चित्रहरू बनाउँदाखेरि यो चाहिँ गुम्बाहरूमा चाहिँ बढी बनाइन्छ अहिलेको उसमा चाहिँ, गुम्बाहरूलाई चाहिँ बढी सिँगारिन्छ, म्युरल आर्टहरू त्यो छ। र अनि अब कलाकै विकासको क्रममा हेर्नुहुन्छ भने नेपाली कलाहरूमा नेपाली कलाकारहरूलाई तिब्बत मतलब चाइनातिर लगेर त्यो बेलामा अरनिकोहरूलाई लगेर हाम्रो कलाकारहरूलाई लगेर गरायो हो नि त है। त्यति चाहिँ हामी छौँ कि त्यो त्यतिखेर उनीहरूको किताबमा हाम्रो यो कैलाशकूट दरबारको व्याख्याहरू पाउँछ भनेपछि कति हाम्रो चाहिँ धेरै राम्रो सम्बन्ध छ कला, हाम्रो नेपाली कलामा चाहिँ धेरै माथि गएको छ त्यो कुरामा चाहिँ हेर्नु।
पहिला थियो, अहिले बरु हराएको हो कि?
बिचमा चाहिँ अलिकता त्यो सङ्कटकालमा अलि कलाकारहरूलाई गाह्रै भएको हो। त्यसमा म पनि यसको चाहिँ हुन पीडितै भन्छु, किनभने कला गर्दा गर्दै बिचमा चाहिँ बाहिर पनि जानुपर्ने भयो। त्यो बेलामा चाहिँ म बाहिर पनि गएर कलाकारहरू कलाहरू सिर्जना गर्ने अवसर पनि भन्छु। अब त्यतिखेर एउटा परिस्थिति त्यस्तै आयो।
ए हजुर, बाहिर पनि जानुभयो?
हो।
बाहिर गएर के काम गर्नुभयो?
म चाहिँ यस्तो थियो, पढ्ने क्रममा ललित कलामा पढ्दा पढ्दै मलाई चाहिँ अपर्च्युनिटी के आयो भने फेरि यस्तो थियो, डिप्लोमा गरिसकेपछि पढ्नको लागि हाम्रो मास्टर डिग्री नेपालमा थिएन कला सम्बन्धी, पढ्नको लागि बाहिरै जानुपर्ने हुन्थ्यो, यहाँ काम गर्नै जानु पर्थ्यो कलाकारहरू, या यहाँ बसेर काम गर्ने अवस्था चाहिँ त्यहाँ चाहिँ हराएकै थियो त्यो बेलामा।
ए।
अनि सङ्कटकालको अवस्थामा धेरै ग्यालरीहरू बन्द भएका थिए, विदेशी कलाहरू आउँदैन थिए र धेरै ग्यालरीहरू बन्द भइसकेको अवस्थामा चाहिँ कलाकारहरूले एउटा आफ्नो खोज्दै चाहिँ हिँड्नु पर्यो र त्यो उसमा म पनि अछुतो रहिनँ।
टुरिस्टहरू आएको थिएनन्?
र अपर्च्युनिटी कसरी आयो भने साउदी अरबबाट चाहिँ हाम्रो ललित कलामै टाँसिएको थियो कलाकारहरू चाहियो भनेर। अनि त्यसमा चाहिँ म र बिकु कुमार थापा, उहाँ पनि चित्रकार हो, उहाँसँग चाहिँ भएर हामी दुईजना चाहिँ छानिसकेपछि भित्ति चित्र म्युरल आर्ट भन्छ। त्यो कस्तो भने युरोपियन कलाकारहरूले बनाएको चित्रलाई साउदी अरबमा धनाढ्य व्यक्तिहरूले आफ्नो घरहरूमा चाहिँ दरबारहरूमा चाहिँ त्यो आर्टको कपी गर्थ्यो। त्यो एउटा राम्रो अपर्च्युनिटी पनि भयो मलाई चाहिँ, किनभने कपी वर्क गर्नु भनेको चाहिँ त्यो कला सिक्नु नै थियो, त्यो म सिक्ने पिरियडमै थिएँ र त्यसले मलाई चाहिँ धेरै एकदमै राम्रो चाहिँ मौका पनि प्राप्त भयो र विदेशी आर्टिस्ट कलाकारहरूसँग मिलेर काम गर्ने मौका पनि पाएँ।
हो, राजदरबारमा बनाउनु भयो त्यहाँको दरबारमा चाहिँ पुरानो घरमै नयाँ घरमा?
त्यहाँको चाहिँ दरबारहरूमा गराएँ। नयाँ घरलाई पुरानो पनि बनाउने जस्तो एन्टिक, हो हो हो, त्यो एन्टिक कामहरू उनीहरूले चाहिँ अझै पनि त्यो छ, अहिले पनि धेरै अब अलिकति दरबारहरूमा चाहिँ त्यो कामहरू चलिरहेछ, गर्छन् पनि एन्टिक कामहरू, आर्टलाई चाहिँ पुरानो देखाउने के त्यसले चाहिँ।
नयाँ घरमा पुरानो चित्र एन्ट्री गर्दा है? ए ए पुरानो आर्टलाई राख्ने त्यहाँ।
हजुर, त्यो चाहिँ छ, कपी वर्क गर्ने पनि छ। अब कपी वर्क गर्ने नहुने होइन, त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ जोगाउनु पनि, त्यो नयाँ नयाँ ठाउँमा पुरानो बनाउनु पनि, त्यो पनि त्यसलाई पनि गर्नुपर्छ।
त्यहाँ केमा भन्छ, वालमा बनाउनुहुन्छ कि सिलिङमा केमा बनाउनुहुन्थ्यो?
भित्ते चित्र हो, जस्तो कि अब पहिला तपाईँहरूले युरोपियन आर्टहरूमा चाहिँ माइकल एन्जेलोहरू भयो, तिनीहरू कस्तो थियो भने भित्ताहरू पनि आर्टहरू हुन्थ्यो कि, आर्टहरू बनाउँथे।
कस्तो कस्तो आर्टहरू चाहिँ बनाउँदा?
त्यसमा त्यहाँ फिगरेटिभ आर्टहरू पनि हुन्थ्यो र भित्ताहरूमा चाहिँ त्यो दृश्य चित्रहरू पनि हुन्थ्यो। पहिला चाहिँ गर्ने देखाउने ठाउँ नै त्यही हो। अहिले चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ सङ्ग्रहालय भएर बसेका छन् ती चिजहरू त्यहाँ चाहिँ।
ए ए ती चाहिँ तपाईँ सबै चाहिँ वालमा सिलिङमा बनाउने।
हो, हजुर हजुर हजुर।
कति वर्ष काम गर्नु त्यहाँ तपाईँ
मेरो टोटल मैले 17 वर्ष काम गरेँ।
साउदी अरबमा?
साउदीमा चाहिँ 2 वर्ष काम गरेँ। त्यसपछि मैले अर्को अपर्च्युनिटी बहराइनबाट पाएँ र त्यहाँ पनि विदेशी आर्टिस्टहरूसँगै काम गरियो र त्यसलाई चाहिँ विदेशी कलर रङहरू हुन्छ नि, तिनीहरूसँग म चाहिँ घुलमिल गर्न पाएँ। ती चिजहरूलाई चाहिँ यो के रहेछ भन्ने कुरो अब यहाँ हामीले चाहिँ नेपालबाट बाहिरबाट मगाउन चाहिँ अलिकति हुनै छ, नसकिने होइन, सकिन्छ। र तर हाम्रो एउटा यस्तो कन्फिडेन्स लेभल एउटा हुन्छ नि बढ्यो कि र त्यो आर्टहरू अब हामीले जुनसुकै कलरबाट पनि त्यो हामीले गर्न सक्छौँ, त्यो चाहिँ कन्फिडेन्स हुँदो रहेछ हामीलाई।
भन्ने भयो।
किन कलर हो एउटा सामान्य कलरबाट चाहिँ हामीले नर्मल्ली एउटा प्राइमेरी कलरहरू हुन्छ नि, ती चिजबाट चाहिँ धेरै कलरहरू बनाउन सकिन्छ नि। त्यो चाहिँ कन्फिडेन्स आफ्नो चाहिँ एउटा हुन्छ नि, हिम्मत चाहिँ, हिम्मतकै कुरामा हिम्मत चाहिँ आउँदो रहेछ त्यो कलामा चाहिँ। र पहिला सानो सानो चित्रहरू बनाइरहेको मान्छेलाई ठुल्ठुलो वालहरूमा गर्दाखेरि अहिले चाहिँ मलाई कस्तो हुन्छ भने जतिसुकै ठुलो वाल होस्, जतिसुकै ठुलो काम होस्, तर मलाई चाहिँ म पछाडि हट्दिनँ अहिले चाहिँ एकदमै।
ठुलो वालमा काम गर्न मजा आउँछ।
त्यो किनभने जति कस्तो भने हामीले ठुलोलाई अब सानोमा अब हेर्नलाई चाहिँ अब
तपाईँले त्यसलाई के सानो पिस पिस गरेर चाहिँ गर्नुहुन्छ, जस्तो चाहिँ डटेड गरेर कि?
यस्तो छ, अब यस्तो छ, अब ग्राफिटी तरिकाले गर्दाखेरि हामीले केही नबिग्रोस् भनेर किन प्रोफेसनली जाँदाखेरि फ्री ह्यान्ड कस्तो ठुलो गर्दाखेरि केही न केही हामीले चाहिँ त्यो ग्राफिटी गर्नै पर्ने हुन्छ, किनभने त्यो टाढोबाट हेर्ने चिजहरू हो, नजिकैबाट त्यो गर्दाखेरि हो त्यसले हामीले चाहिँ पहिला मेजरमेन्ट गरेर यसमा चाहिँ यो गर्दाखेरि यतिसम्म चाहिँ हाम्रो आउँछ भने कम्पोजिसन भन्छ कि त्यसलाई, त्यो कम्पोजिसन मिलाउनलाई चाहिँ हामीले चाहिँ त्यो गर्नुपर्छ।
हो, नजिकबाट देखिँदैन नि त। ए अनि बहराइनमा सँगै कुन कुन देशका आर्टिस्टसँग काम गर्नुभयो त?
रसियन आर्टिस्टहरूसँग पनि गरियो। अनि रसियन आर्टिस्ट भए, फिलिपिनोहरू थियो, इन्डोनेसियन आर्टिस्टहरू हुनुहुन्थ्यो, इन्डियन राम्रो राम्रो इन्डियन आर्टिस्टहरू हुनुहुन्थ्यो, स्पेसली नेपाली आर्टिस्टहरू हाम्रो पढेरै गएको आर्टिस्टहरू, नेपाली आर्टिस्टहरू पनि जस्तो डिबी राई हुनुहुन्छ, जस्तो अब चन्द्र आले, अब गणेश श्रेष्ठ, राम्रो राम्रो आर्टिस्टहरूमा, अनि ज्योति प्रकाश विखे उहाँ हुनुहुन्छ।
ए ए ए ए
अनि छन् अरू अरूले पनि उहाँ जमेर बस्नु भएको छ आर्टिस्टहरू छन्, तिनीहरूसँग बसेर काम गरियो।
ए त्यहाँबाट तपाईँले चाहिँ ज्ञान लिनुभयो कि पैसा लिनुभयो, के भयो?
हो, किनभने हामी त्यहाँ चाहिँ पैसाकै लागि हो वास्तवमा भन्ने हो भने, र ज्ञान चाहिँ सबभन्दा ठुलो कुरो। त्यहाँ पैसाभन्दा ठुलो कुरो चाहिँ मैले यति ठुलो ज्ञान लिएँ कि त्यो काम मेरो लागि चाहिँ अहिले मेरो आफ्नो अहिले गरी खाने बाटो पनि भएको छ।
ए
त्यो चाहिँ किनभने म त्यही भनेँ नि हजुरलाई, जति ठुलो भित्ता भयो म डराउँदिनँ चित्र बनाउनलाई, मलाई आनन्द लाग्छ त्यो चाहिँ।
ए झन् राम्रो लाग्छ।
त्यसले कस्तो भने एउटा शिक्षा म मात्रै नभएर अरू अरू साथीहरूलाई पनि त्यसले मैले मेरो थ्रुबाट धेरै आर्टिस्टहरू मैले उत्पादन पनि गरेको छु।
ए
र यो चाहिँ कस्तो भने हाम्रो यो शिक्षा, यो कला भन्ने कुरो यसले चाहिँ राम्रो चाहिँ एउटा दिँदो रहेछ क्या। कस्तो भने वाउ हुन्छ नि जब चित्रलाई वाउ, त्यो चाहिँ एउटा आत्मसन्तुष्टिको कुरा। म चाहिँ त्यो कुनै पनि चित्र बनाएर जब चित्र सकिन्छ मलाई चाहिँ त्यो आत्मसन्तुष्टि हुन्छ नि, त्यो मेरो चाहिँ सबभन्दा ठुलो सम्पत्ति नै त्यही जस्तो लाग्छ मलाई चाहिँ।
ए तपाईँ विदेशमा त त्यति राम्रो राम्रो काम गर्नुभयो, अनि नेपालमा आएर यो काठमाडौँदेखि बाहेक अन्त कहाँ के काम गर्नुभयो?
हजुर। त्यो चाहिँ हो राम्रो इम्पोर्टेन्ट कुरा। कस्तो भने म बाहिरबाट आइसकेपछि लुम्बिनीमा बुद्धग्राम भन्ने एउटा चाहिँ प्रोजेक्ट चलिरहेको थियो, त्यसमा काम गर्ने मौका पाएँ। टिभी राई पनि हामीसँगै हुनुहुन्थ्यो, टिभी राई र सरोज राई हुनुहुन्थ्यो। हामी तिनजना आर्टिस्टबाट त्यो त्यहाँको चाहिँ भएको हो। त्यसमा चाहिँ बुद्धको जन्मदेखि परिनिर्वाणसम्मको चित्रहरू उतार्नुपर्ने थियो। बुद्ध को जन्मदेखि लिएर चाहिँ कस्तो हुन्थ्यो भने उनी खेलेको, उन दरबार कुन दरबारमा हुर्के, त्यो दरबारहरू त्यो दरबार त त्यो छैन, देखिया छैन, तर त्यो हामीले चाहिँ काल्पनिक हामीले चाहिँ त्यो उतार्नुपर्ने थियो कि जस्तो कि भुइँदेखि त्यो 3D को कुरा मात्रै होइन, 3D आर्टको मात्रै कुरा होइन, त्यसमा चाहिँ हामीले चाहिँ दरबारै त्यहाँ हामीले बनाउनु पर्ने रिलिफ आर्ट भन्छ।
ए अहिले दरबारको अस्तित्व छैन।
छैन, त्यसलाई चाहिँ पढेको भरमा हो त्यो चाहिँ होइन, स्केच चाहिँ होइन, हामी आफै गराउँथ्यौँ र किताबहरूमा पढेर अनि चाहिँ त्यहाँ फिडब्याक चाहिँ चाहिन्छ।
अनि त्यो यो दरबार यस्तो थियो भने कसरी अनुमान गर्नुभयो त? कि कसरी तपाईँले स्केच बनाइदियो अरूले? फिडब्याक चाहियो नि त।
त्यो कुनै पनि कस्तो पनि हाम्रो कथामा पढेर यो त्यो तिलौराकोटमा यस्तो थियो है, दरबारभन्दा बाहिर त्यो दरबारलाई सुरक्षाको लागि चाहिँ एउटा नहर बनाइदो रहेछ। त्यो एउटा पर्खाल छ नि, पर्खालभन्दा बाहिर कोही त्यो नहर हुँदो रहेछ एउटा, त्यो मतलब त्यो चाहिँ पढेर हो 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 त्यो चाहिँ हामी यो छ थियो है।
दुश्मन जान्न नपाओस् भनेर।
अनि दरबारहरू चाहिँ अटोमेटिक तिनीहरूले त्यो बेलामा त्यो यसरी त्यो हुन्छ नि दरबार बनाउँदाखेरि त्यो दरबार आफै सट्ट झर्ने ढोका त्यस्तो थियो अरे।
ढोका। ए
अनि त्यसलाई चाहिँ हामीले चित्रमा उतार्नु पऱ्यो होइन। अब त्यो जुन सुरक्षार्थ बसेको त्यो उहरू दरबारको वरिपरि त्यही तरिकाले हामीले चाहिँ गर्नु पऱ्यो। ती चिजहरू उहाँहरूले भन्नुहुन्थ्यो, अनि त्यसलाई चाहिँ हामीले चित्रमा उतार्नु पर्थ्यो।
ए
ठुलो ठुलो हामीले सिलिङहरूदेखि लिएर भित्तामा अनि उसमा चाहिँ थियो हो।
ठुलो एरिया भने त।
त्यो 8वटा कोठा, टोटल 8वटा कोठामा बनेको हो। जस्तै कि अब बाल्यकाल, बुद्धको बाल्यकाल, अनि त्यसपछि चाहिँ बुद्ध ठुलो हुँदै गएपछि त्यो उनले चाहिँ त्यो के अरे उनको भाइ काकाको छोरा जुन चाहिँ त्यो जुन एउटा चरालाई चाहिँ बाणले हानेर उ गरेको त्यो कथाहरू छ नि, ती चिजहरूलाई हामीले चाहिँ त्यो काखमा लिएर दरबारमा गएर चाहिँ उनले भने नि जस्तो कि यो गर्नु मार्नु हुँदैन भन्ने किसिमको, त्यो किसिमको ती कथालाई चाहिँ हामीले चाहिँ पुरै उसमा चित्रहरूमा उतारेको थियौँ।
ए
त्यो खास चाहिँ रोबोटिक थिएटर थियो। रोबोटिक थिएटरमा चाहिँ मूर्तिहरू पनि थियो, मूर्तिहरूलाई पुरै उनीहरू मुभमेन्टहरू गर्छ मूर्तिहरू, तर त्यो भित्ताहरूमा जुन 3D इफेक्टहरू चाहिँ हामीले चाहिँ त्यो गर्थ्यौँ त्यो चाहिँ।
यो त 3D बनाउनु पऱ्यो, एकदम जीवन्त लाग्छ।
हजुर, एकदमै जीवन्त लाग्छ।
ए
अनि त्यति मात्र नभएर बुद्धको त्यो बुद्धत्व प्राप्त गर्दाखेरिको कुराहरू अनि दरबार छोडेर जाँदाखेरिको कुराहरू, यी सबै चित्रहरूमा नै उतार्नु पर्ने भएको भएर चाहिँ त्यहाँ एकचोटि सबैजना जानुहोस् हेर्नुहोस् भन्छु म चाहिँ।
ए त्यति राम्रो छ है।
एकदमै ठिक राम्रो बनाएको छ, मेहनत गरेको छ हामीले।
ए
अनि त्यसको पछि अब अब यही महानगरसँग जोडिने कुराहरू पनि जोडौँ होइन। त्यस्तै भयो। कस्तो भयो भने चाहिँ साथीहरूले ललित कला प्रज्ञा प्रतिष्ठानले हामीलाई चाहिँ यो आर्टिस्टले गर्न सक्छ है भन्ने किसिमको उहाँहरूले भइसकेपछि चाहिँ मेरो कामहरू मैले देखाइसकेको थिएँ। अनि उहाँहरूले चाहिँ यसले गर्न सक्छ यो उसमा चाहिँ भनेर भइसकेपछि अब महानगरको सुन्दर महानगर परिकल्पना अन्तर्गतको यो परियोजना आइसकेपछि ललित कला प्रज्ञा प्रतिष्ठानले मलाई चाहिँ यो उसमा चाहिँ प्रोजेक्टको चाहिँ ह्यान्डलिङ गर्ने चाहिँ मौका दिनुभयो र मैले चाहिँ त्यो गरिरहेको छु।
ए
यो चाहिँ हामीसँग चाहिँ 12-15 जना आर्टिस्टहरू हुनुहुन्छ।
ए त्यो काम देखेर नै तपाईँलाई चाहिँ बढी एउटा रेफरेन्स मिल्यो भनौँ न।
हजुर, हो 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 हो, एकदमै त्यसैमा हो।
अनि तपाईँ 25 वर्ष यो पेसामा लाग्नुभयो।
हजुर।
अनि यो पेसामा लाग्नेहरूले चाहिँ बढीमा कति पैसासम्म कमाउँछन्?
यस्तो छ, अहिले चाहिँ आर्टिस्टहरू सबै बिजी हुनुहुन्छ, राम्रो इन्कमको सोर्स, राम्रो आर्टिस्टले राम्रो गरिरहनु भएको छ।
हो।
त्यो राम्रो छ। अब थानका चित्रहरू हाम्रो धेरै महँगोमा बिक्री हुन्छ, विदेशीहरूले लान्छन्, जापानतिर त्यस्तै जान्छ, अमेरिका युरोपतिर। अब त्यसलाई बिक्री नै गर्नुपर्छ भनेर अब जस्तो कि हाम्रो राज्यको उता त्यति उता बनिसकेको छैन कि कलालाई चाहिँ एउटा चाहिँ म्युजियम बनाएर राखेर कलाकारलाई चाहिँ त्यो हिसाबले गर्न सक्ने त अहिले त्यति भइसकेको छैन। र जति पनि कलाहरू बनेका छन् प्रायः बाहिरतिर नै त्यो कलाकारहरू बाँच्ने एउटा आधार चाहिँ त्यही नै हो, कला नै बिग्रिने त्यही नै हो, त्यही नै छ अहिले चाहिँ देखिराखेको छ।
विदेशै बेच्ने हो, विदेशीलाई।
र कलाको अहिले सम्मान पनि भइरहेको छ भन्छु मैले चाहिँ। अलिकति बिचमा त्यो पाटो अलिकति खस्केकै थियो र अहिले चाहिँ कलाकारहरूले आफूले गरेर आफ्नो कला देखाएर गर्ने चाहिँ राम्रो आएको छ, समय आएको छ, राम्रो भएको छ।
तपाईँको जानकारीमा मैले फेरि पहिलाकै कुरालाई दोहोऱ्याएँ, तपाईँले अलिकति स्क्याप गरे जस्तो लाग्यो कि कति रुपियाँसम्म कमाउँछन् कलाकार, राम्रो कलाकारले?
हजुर हजुर हजुर। करोडौँ कमाउँछन्, कमाउँछन्।
करोडौँ कमाउँछन् है वार्षिक?
किनभने एउटा थानका चित्र बनाउनलाई हजुरलाई वर्षौँ लाग्न सक्छ एकदमै।
ए, वर्षौँ लाग्छ।
त्यो भनेको हाम्रो मेडिटेसनमा रहेर एउटा नियमभन्दा बाहिर भागेर काम गर्न पाइँदैन। त्यो यसको आफ्नै छन् यो के अरे यो थानका।
ए थानकालाई के हो, कपी गर्ने हो कि नयाँ बनाउने हो?
यसो छ, कपी नै भन्छु म चाहिँ, किनभने त्योभन्दा बाहिर नयाँ आफ्नो काल्पनिक रूपमा हाल्न पाइँदैन, काल्पनिक जे पाइ त्यो हाल्न पाइँदैन।
हो? ए हो, ए जस्ता तस्तै बनाउनु पऱ्यो।
हरितारा बनाएपछि हरितारासँग सम्बन्धित चित्र बनाउनु पर्यो।
ए त्यसको रुल छ, सबै चिज छ।
हजुर, बुद्धको बनाइसकेपछि बुद्धको पनि अनेक रूपहरू छ। अब हाम्रो यो पौभा चित्रहरूमा पनि अनेक देवदेवीहरूको अनेक रूपहरू छन्। यति राम्रो चित्र छन् हेर्नुहोस्। त्यो हाम्रो पौभा चित्रहरूमा नेवारी कला हो त्यो चाहिँ। म चाहिँ अब युरोपियन उहरूमा चाहिँ गोल्डन कालहरूमा जस्तो मोनालिसा जस्तो चित्रहरू बने, तर म चाहिँ यस्तो देख्छु कि हाम्रो नेपाली कला तिमीभन्दा कम छैनन्।
त्योभन्दा राम्रो छ हो
त्यति राम्रो चित्रहरू बनेका छन् नेपाली।
पहिला,
हजुर, होइन अहिले पनि अहिले ती चिजहरू चाहिँ अहिले बनिरहेछन्।
अहिले पनि भनिरहन्।
पहिला चाहिँ त्यो रिफरेन्सहरू लिएर काम गर्नै पर्छ आर्टिस्टहरूले, त्योभन्दा बाहिर भागेर काम गर्न पाइँदैन।
ए अनि त्यही अनुसार छ भनेर जाँच्ने के छ त उपाय, के मापदण्ड के हुन्छ?
र ती चाहिँ जाँच्ने उपाय मापदण्डहरू छन्, त्यो मापदण्डहरू छन्।
हो?
हाम्रो चाहिँ विज्ञहरू पनि हुनुहुन्छ, कला विज्ञहरू हुनुहुन्छ।
ए
उहाँहरूले हेर्नुहुन्छ, उहाँहरूले किनभने सुनको लेपहरू पनि लगाएको हुन्छ क्या त्यो उहरूमा, सुनको लेपहरू पनि लागेको बनाउनै महँगो लाग्छ।
ए ए बनाउनै महँगो लाग्छ त्यसो सुनको लेप लाग्छ।
त्यो भनेको ध्यान हो, मेडिटेसनमा बसेर आर्ट गर्नुपर्छ।
ए
हाम्रो कतिपय आर्टिस्टहरू यतिसम्मको हुनुहुन्छ कि मेडिटेसनमा बसेर त्यसबाट त्यस्तो ऊर्जा लिएर अनि त्यो आर्टमा घुस्नुपर्ने हुन्छ।
त्यो पिक्चर पहिला चाहिँ दिमागमा आउनु पऱ्यो, पुरै प्रिन्ट हुनु पऱ्यो, फोटो खिचे जस्तै हो दिमागले आँखाले।
हो, एकदमै त्यो आउनुपर्छ। फोटो कति अब एक्सपिरियन्स बढ्दै गएर एउटा बढ्दै गइसकेपछि त्यो चाहिँ कतिपय आर्टिस्टहरूले फ्री ह्यान्ड पनि गराउनुहुन्छ, कतिपय चाहिँ रिफरेन्स लिएरै गराउनु पर्ने हुन्छ। हामी त्योभन्दा बाहिर भागेर काम गर्नै पाइँदैन।
ए
अब एकदमै त्यो कलालाई एउटा एकदम फ्रिलान्स भएर काम गर्ने अरू छ। अहिले चाहिँ सेमी अब्स्ट्र्याक्ट भनेर अर्ध अमूर्त र मूर्त, पुरै अमूर्तै कलाहरू रङबाट खेलेर पनि त्यो आएको छ, त्यो वाद आएको छ। त्यो बादमा पनि काम गर्न गरिरहेछ। ती चिज धेरै महँगा पनि बिक्री पनि हुन्छन् तिनीहरू।
ए,
त्यसमा बुझ्ने सक्ने चाहिँ ऊ हुनु पर्यो त्यसमा चाहिँ।
त्यो बुझ्ने मान्छे चाहियो किन्नलाई।
हो, एकदमै।
अनि नेपालमा चाहिँ यो चित्रहरू कतिको बिक्री हुन्छ पेन्टिङहरू?
नेपालमा बिक्री चाहिँ भएका छन्, धेरै राम्रो राम्रो कलाकारहरू पनि हुनुहुन्छ यहाँ र लाखौँ करोडौँमा बिक्री गरिराख्नु भएको छ चित्रहरूलाई।
ए,
हो, त्यो चाहिँ हो, त्यो कुरामा मान्नुपर्छ।
ए,
अब पढेर भन्दा पनि गरेर गरेका पनि धेरै छन् फेरि
ए,
आर्टिस्टहरू, कलाकारहरू,
यो त व्यवसायिक हो नि त।
व्यावसायिक रूपमा गर्नेहरू धेरै हुनुहुन्छ। कतिपय धेरै पढेर गर्न नसकेर पढाएर पनि बस्नु भएको छ कतिपय।
ए,
त्यो कला पनि, त्यो पनि राम्रो हो, त्यसले सिकाउनु पनि धेरै राम्रो कुरा हो।
त्यो सिकाउनु राम्रो कुरा नि।
कतिपयले बोल्न सक्दैनन्, कतिले हातै चलाएरै कला बनाएर पनि गरिरहेको हुन्छन्।
हो,
त्यो चाहिँ हाम्रो फेरि यो कला भनेको विश्व भाषा हो, सङ्गीत कला विश्व भाषा हो, यो बुझ्ने कुरा।
विश्व भाषा, यो दुनियाँले बुझ्ने।
तपाईँ हामीले भन्नै पर्दैन। तपाईँ राम्रो चित्र बनाउनु भयो भने जहाँसुकै जुनसुकै कुनाको होस् उसले वाह भन्छ, बुझ्छ एकदमै।
उसले बुझ्छ त्यसले के हो भन्ने कुरा है।
जस्तो कि अब सङ्गीतकै कुरा, सङ्गीत बजाइराख्नु भयो भने यो पनि कला उसमा आयो, बजाउनु भयो भने राम्रो बजाउनेको त वाह हुन्छ नि, नत्र त है त्यत्तिकै छोडिदिनु भयो भने त जो नजान्नेले त गर्नै सक्दैन नि।
हो, यसमा पनि नि निकै फोकस गर्नुपर्छ कि यो एकाग्र भएर
एकदमै, यो त एकदम मेडिटेसन ध्यान हो, एकदमै हो।
दायाँ बायाँ चाहिँ केही सोच्नु हुन्न।
हो।
घरमा श्रीमती झगडा भन्यो भने चित्र आउनु भन्दैन कि यो?
यो बडा रमाइलो कुरा गर्नुभयो। यस्तो रहेछ, अब ध्यानमै बसेर गर्ने कुराहरू भएको भएर मैले एकचोटि पोर्ट्रेट बनाउन थालेँ। हेर्नुहोस्, जति गर्छु त्यो आउँदै आउँदैन। म अब त्यो जहाँसम्म मेरो खलबलिएको हुनसक्छ, पोर्ट्रेट बनाउन लाएँ हेर्नु, त्यो बनाउँछु हुँदै हुँदैन, धेरै समय लाग्यो त्यो बनाउँदाखेरि, त्यो मतलब 4-5 घन्टै लाग्यो, आउँदै आएन कि, किनभने मेरो मन भाँडिएको थियो पक्कै पनि, त्यो आएको थिएन। हेर्नुहोस्, मलाई चाहिँ अति राति पनि अबेर भयो, 3-4 बजिसक्यो हेर्नु, त्यो जति गराउनु खोज्छु उति बिग्रिएर गइरहेछ। अनि मलाई होइन यो यसलाई चाहिँ ब्रेक गर्नुपर्छ है भनेर म चाहिँ अनि मतलब रेस्ट लिएँ। रेस्ट लिएर बिहान फेरि जुरुक्क उठेछ, अब 8-9 बजी उठेर अबदेखि रातभरि बनाइरहेको थिएँ नि त। नभएको कुरा हेर्नु, मैले 15 मिनट बिहानको त्यो अब फ्रेस भएर आइसकेपछि फेरि म त्यसैमा गएँ, ठ्याक्कै आयो, 15 मिनटमा त्यो आयो, क्यारेक्टर आयो।
ए,
त्यो भने त्यही भएर यसलाई चाहिँ म ऊ नै भन्छु, यो चाहिँ मेडिटेसन हो कला भनेको।
मेडिटेसन नै हो। जस मैले चाहिँ यहाँ दुईजना सङ्गीतकारसँग पनि संवाद गरेँ कि यो हिम्मतको कुरामा।
हजुर हजुर,
उहाँहरूले के भन्नुभयो भने यो सुर ताल अनि शब्दहरू यो तरङ्ग हो, सबै बेला आउँदैन, चाहिँ कतिखेर कतिखेर आउँछ त्यही बेला पक्र्नुपर्छ भन्ने कुरा गर्नुभयो कि।
एकदमै हो हो।
जस्तो तपाईँ पनि चाहिँ फेरि चाहिँ यसमा चाहिँ मेडिटेसन कुरा गर्नुहुन्छ, यो पनि त्यस्तै हो कि हो?
कला नै यस्तै चिज हो, कला नै यही हो।
हो?
हो, सङ्गीत पनि कला नै हो। हामी चाहिँ एउटा हो मूर्तिकार पनि त्यो एउटा उसमा नभएसम्म एउटा कुनै गीत सिर्जना गर्नेहरूले पनि त्यो आफ्नो त्यो एकाग्रता भएन भने त्यहाँ उसले भनेको जस्तो आउँदैन त्यहाँ।
ए, मतलब दिलबाट आउनु पऱ्यो यो चिज।
हो। र अब अहिले आएर कलाको धेरै वादहरूसँगै त्यो जुन रङबाट जुन पोखिने रङ कला छ, रङको पनि मिनिङहरू छ नि। जस्तो कि रातो भन्ने बित्तिकै हामीले एउटा अलिकति वीर भनेर पनि गर्छौँ, एउटा खतराको पनि उ गर्छौँ है।
ए, वीर।
हामीले त्यही बुझेका छौँ नि, निलोलाई शान्तिको रूपमा हेर्छौँ है।
हो।
त्यो रङमा खेल्नु पनि त्यो पनि एउटा कला हो।
ए,
र त्यसमा चाहिँ कहिले कहिले हामीले कस्तो भने मेडिटेसनै गर्नुपर्छ भन्ने पनि छैन। कस्तो स्ट्रिट आर्टहरूमा चाहिँ त्यो मेडिटेसन भन्दा पनि एउटा पहिले हामीले चाहिँ यो गाउनुपर्छ है भन्ने किसिमको भइसकेपछि त्यसमै रहेर काम गर्ने हो। त्यसमा अब हामीलाई त त्यसमा कुनै ऊ छैन के, त्यसमा चाहिँ ज्ञानी चाहिँ हुनु पर्यो, कला चाहिँ हुनु पर्यो। त्यो नभइकन चाहिँ त्यहाँ भनेको चिज ठ्याक्कै आउँदैन नि त।
हो।
त्यसमै रहेर अब हामीले त्योभन्दा बाहिर जे पायो त्यो बनाउनु नि भएन।
ए,
र त्यो कन्फिडेन्स लेभल, त्यो हिम्मत चाहिँ आउनु पऱ्यो कि त्यहाँ मैले गर्न सक्छु है, जतिसुकैले हेरुन्, त्यसै कारण डिस्टर्ब गर्नु त हाम्रो एकाग्रता त्यहाँ हुन्छ।
त्यस्तो नि हुन्छ होला नि त, कहीँ चाहिँ यो बनाउँदैछु, यो दुनियाँले हेर्ने चिज हो, बिग्रियो भने मलाई केही भन्छन् कि भने त्यस्तो मनमा आउँछ नि।
त्यो कन्फिडेन्स, त्यो एउटा हाम्रो चाहिँ लेभल चाहिँ हुन्छ नि, त्यो भएको भएर त्यस्तो चाहिँ आएन।
ए
बिग्रिएला यो होला भन्ने चाहिँ त्यस्तो हाम्रो छैन।
बिग्रिन्छ भन्ने छैन।
अब चाहिँ त्यो उसमा पार गरिसक्यो हामीले।
ए
सुरुवाती दिनहरूमा सिक्ने क्रममा चाहिँ त्यो हुन्थ्यो, हात काम्थ्यो, अब चाहिँ छैन।
ए ए
त्यो हामी एउटा व्यावसायिक रूपमा अगाडि बढिसकेपछि हामीलाई त्यो चाहिँ
जस्तो दिमागले निर्देश गरे अनुसार हातले त्यही अनुसार काम गर्छ, यता हात यता उता गर्दैन। तपाईँ यति राम्रो काम गर्नुभयो, अनि राज्यको तर्फबाट केही तपाईँलाई चाहिँ सम्मानित गर्ने कामहरू केही गरेको छ?
हजुर। हो, त्यो हाम्रो बुद्धग्रामको काम गरिसकेपछि राज्यले मलाई पनि वाच गरिरहेको रहेछ र मैले चाहिँ अब हाम्रो संस्कृति तथा उड्डयन मन्त्रालयबाट राज्यबाट चाहिँ ललित कलातर्फको चाहिँ राष्ट्रिय प्रतिभा पुरस्कार अन्तर्गत लुम्बिनी प्रदेशबाट मलाई दिएको, हजुर, सम्मानित भएको।
सम्मानित हुनुभयो, ल बधाई छ तपाईँलाई। ल जस राज्यले ध्यान दिएर रहेछ।
हजुर हजुर, त्यो चाहिँ पुरस्कार मलाई 50,000 चाहिँ नगद पुरस्कार र अनि त्यो ताम्रपत्र त्यो चाहिँ दिनुभएको छ।
ए
त्यो चाहिँ एउटा मलाई एउटा आफूलाई के भन्छ एउटा गौरव गर्ने पनि र त्यो दिनु भनेको त्यो पहिचानको कुरा पनि हो र म चाहिँ अब यो लेभलमा गएको छु है भन्ने किसिमले एउटा आफूलाई चाहिँ एउटा ऊ पनि दिँदो रहेछ है, त्यो परिचय पनि दिँदो रहेछ त्यसले।
तपाईँको पहिचान गर्ने पनि हो, परिचय, जो सन्तुष्ट हुनुहुन्छ,
सन्तुष्ट छु।
न्याय पाए जस्तो लागिरह
त्योभन्दा धेरै छ अझै, अब गर्नु धेरै छ, धेरै छ। यो सिक्ने क्रम पनि छ है।
कि सम्मानित भएपछि अलिक बोझ भयो जस्तो लागिरह, जस्तो राष्ट्रले सम्मान गर्यो नि त।
म त्यो चाहिँ एउटा हो, गरेपछि अब मैले जे पाएँ त्यही चित्र जहाँ पाएँ त्यही जे पाएँ त्यही गर्नु पनि भएन, बिगार्नु पनि भएन होइन।
हो हो
यो त एउटा सम्मानलाई, त्यस सम्मानलाई चाहिँ टिकाइराख्नु पऱ्यो नि, जे पाए त्यही गर्नै हुँदैन।
हो हो
हामीले चाहिँ सकभर समाजलाई केही राम्रो कामहरू गरेर दिउँ भन्ने किसिमको चाहिँ हुँदो रहेछ।
हो
त्यो सर धेरै गर्न बाँकी छ अझै। यो त जस्ट अब हामीले चाहिँ अहिले त मैले यो प्रादेशिक रूपमा सम्मान गर्यो, राष्ट्रिय रूपमा अझै गर्नु धेरै धेरै छ, धेरै गर्नुपर्ने छ।
हो
र यही मौकामा मैले एउटा सानो एउटा हजुरसँग जोडेँ, एउटा यस्तो मौका पाउँदैछु मैले, यो पाएकै हो अब, किनभने काठमांडू भनेको एउटा केन्द्रीय ऊ हो नि त, त्यसमा रहेर चित्र सब संसारलाई देखाउन पाउनु एउटा चाहिँ यो मेरो अपर्च्युनिटी एउटा मैले चाहिँ पाएको छु, यो राम्रो कुरा हो, जिम्मेवारी।
हो एउटा जिम्मेवारी पनि अवसर पनि मान्नुभयो,
यसलाई यो पनि मैले चाहिँ आफ्नो राज्यले दिएको मलाई एउटा ठुलो एउटा मौका पनि हो, यसलाई चाहिँ मैले खेर पनि फाल्दिनँ।
मौका।
र एउटा अझै एउटा कुरा के भयो भने जोडेँ मैले है यो कुरा, फिबो अजिमाको कुरा छ यो अष्ट अजिमा मध्ये नेवारी कला, नेवारी अनुसार हाम्रो यो काठमांडू मात्रै नभएर हाम्रो यो काठमांडू खाल्डोभरिको लागि उसलाई चाहिँ यो देवीहरूको चित्रहरू बनाउने उसमा चाहिँ फिबो अजिमाको अहिले ठ्याक्कै माइतीघर त्यहाँ चाहिँ एउटा गुठी ऊ रहेछ, त्यहाँ एउटा मन्दिर छ, त्यहाँ चाहिँ वार्षिक रूपमा पूजा पनि गरिदिँदो रहेछ।
हो
त्यो उसको न मूर्ति न चित्र अहिलेसम्म रहेनछ, त्यसको त्यो बनाउने मौका पनि पाएको छु।
ए ए
र महानगरले चाहिँ के अरे पुरानो चिजहरूलाई यसलाई चाहिँ संरक्षण गर्नुपर्छ है भन्ने किसिमको आइसकेपछि र त्यसलाई चाहिँ बनाउने चाहिँ सुरु भइरहेछ र अब सायद साउनको अन्तिमतिर चाहिँ चित्र बन्छ।
हो ए ए
हो, मैले सबै पास भइसकेको छ, अब यो ऊ चाहिँ हुँदैछ यो चाहिँ।
ए ल बधाई छ तपाईँलाई चाहिँ, धेरै राम्रो काम गर्नुभयो।
हजुर, र यसले मलाई एउटा पहिचान पनि दिन्छ जस्तो लाग्छ, किनभने यसको लागि मैले धेरै मिहिनेत पनि गरेको छु, धेरै हाम्रो गुठियारहरूसँग त्यसको बारेमा सबै अध्ययन अनुसन्धान उहाँहरूले चाहिँ यो हो है, यो चित्र चाहिँ हाम्रो हो भन्ने किसिमले यो बनाउनुपर्छ भनेर चाहिँ उहाँहरूले मलाई ऊ दिइसक्नु भएको छ, यो चित्र छिटै बन्दैछ।
हो अध्ययन अनुसन्धान। ए
ठ्याक्कै त्यो सेन्ट जेभियरको वाल अगाडि माइतीघर चोकमै त्यो उसमा चाहिँ त्यो बन्दैछ।
ए अब यहाँनिर आएर हेर्दाखेरि तपाईँ एउटा राष्ट्रिय पुरस्कारबाट सम्मानित पनि हुनुभयो होइन, विदेशमा पनि काम गर्नुभयो, अनि बालेनको सहरलाई सुन्दर पनि बनाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब यहाँ आउँदा, यहाँ आएर चाहिँ फर्केर हेर्दाखेरि बाल्य अवस्थामा जाँदाखेरि तपाईँ कति कक्षाबाट जब चित्र बनाउन सुरु गर्नुभएको थियो?
यो गड गिफ्ट पनि रहेछ कि हो कि जस्तो लाग्छ मलाई चाहिँ।
ए
सानैबाट म चित्र कोर्ने, अनि 2 कक्षा पढ्ने बेलामा मैले अन्तर्विद्यालय उसमा चाहिँ पहिलो पहिलो भएँ बनाउँदाखेरि।
ए
त्यतिखेर हाम्रो अब राजसंस्था थियो त्यो बेलामा। हाम्रो चाहिँ मैले चाहिँ श्रीपेच, गाई अनि चाहिँ ऊ डाँफे त्यो बेला बनाएको पहिलो भएँ।
के को चित्र बनाउनु भएको थियो? डाँफे।
त्यसपछि म 2 कक्षा पढ्थेँ है।
कति कक्षा पढ्दा? 2 कक्षा पढ्दा।
हजुर। र अनि त्यो चाहिँ एकदमै त्यसले एउटा टर्निङ पोइन्ट हो कि जस्तो लाग्छ मलाई। त्यो चित्रप्रति एउटा त्यसले चाहिँ यो चाहिँ चित्र बनाउँछ भन्ने किसिमको पनि भयो। र घरमा मैले भन्दाखेरि घरमा पनि बुवा आमाहरूले चाहिँ त्यसलाई मैले भनेको चिजहरू हुन्छ नि, रङहरू ल्याइदिने है, बनाउने चिजहरू ल्याइदिने।
ए तपाईँ 2 कक्षा रङ्गिन चित्र बनाउनु भयो?
रङ्गिन नै बनाएँ त्यो बेलामा।
हेरेर बनाउनु भयो?
त्यतिखेर हेरेर भन्दा पनि कम्पिटिसन थियो, हेरेर चाहिँ पाइन्थेन। हजुर, त्यो फ्री उसबाटै बनाएको।
ए ए
तर त्यो चाहिँ भित्रैबाट आउँदो रहेछ त्यो चाहिँ। त्यो कला चाहिँ सुरुमै त्यो नभएसम्म गर्ने कन्फिडेन्स एउटा हुन्छ नि, त्यो बिस्तारै बिस्तारै बढ्दै जाँदो रहेछ। रेखाचित्रहरू त मैले भुइँमै बनाउने जता पनि, अब त्यो नहुँदाखेरि त्यो के अरे कोइलाले पनि बनाइयो, कति भित्ताहरू बिगारियो,
भित्तैभरि बनाइने केरियो।
बनाइयो बनाइयो। यो त चित्र बनाउँछ है भन्ने भएपछि त्यो बनान भनेर भन्ने, त्यसरी नै गराइयो, खाइयो।
अनि गाली खाइयो नै हो?
स्कुलमा पनि खाइयो, भित्र घरमै पनि अब गाली पनि खाइयो भित्र, किनभने कोइलाले भित्र कोर्दा राम्रो हुन्न भन्ने एउटा थियो नि त, त्यतिखेर खाइयो पनि। स्कुलमै पनि हाम्रो गाउँको स्कुलमा भित्ताहरूमा कोरेको भएर दण्डित पनि भइयो, जे पायो त्यो अब हो नि त, चुना लगाएको
ए हो? कस्तो खालको दण्डित?
हो। हामीलाई चाहिँ त्यो भित्तामा कोर्ने जे पायो त्यही अब चित्रहरू बनाइन्थ्यो नि त। अनि उहाँहरूले चाहिँ लट्ठीले हिर्काउनु भएको, उहाँ लस्करै राखेर, त्यो पनि हो, त्यो चाहिँ मलाई याद छ, त्यो पनि भयो।
ए
अनि त्यसपछि त्यो चित्रको एउटा हुटहुटी हुन्छ नि, त्यो म कहिले पनि दब्न दिएन।
पिटाइ खुब खाइयो।
र अनि प्राथमिकबाट माविमा गइसकेपछि जिल्ला स्तरीय उसमा स्कुल अन्तर्गत उहरूमा गएँ, म कहिले पनि सेकेन्ड भएन, थर्डमा। तर त्यस्तो एकदमै जहिले जाँदा पनि म चाहिँ प्रथम प्रथममै हुन्थेँ।
रेगुलर भाग लिनुभयो।
र अलिकति त्यो जोडौँ कि नजोडौँ
जोड्नु न जोड्नु, मन लाग्यो भन्नु।
त्यो गर्दाखेरि एउटा घमण्ड पनि बढ्दो रहेछ।
क्या जानेछु भन्ने?
त्यो घमण्ड बढ्दाखेरि मैले चित्र बिगारेको पनि छु र त्यसले मलाई ठुलो पाठ पनि दिएको छ।
ए
जस्तो कि अब पहेँलो पेपरहरू, एउटा चार्ट पेपरहरू पाउँथ्यो, रङहरू बनाउँदाखेरि पहेँलोमा अब स्काई, अब आकाश बनाउँदाखेरि त त्यो पहेँलो पेपरमा बनाउँदाखेरि हरियो हरियो आउँछ, हरियो हरियो आयो, त्यसले चित्र बिग्रेर मैले चाहिँ एउटा ठुलो पाठ पनि मैले यसको गर्दै गर्दै यो चाहिँ स्व अध्ययन नै हो भन्छु म चित्रकलामा।
गल्तीबाट सिक्नुभयो।
गल्तीबाट चाहिँ सिकेँ हो मैले।
के भयो भन्नु त्यसमा?
त्यसमा चाहिँ चित्र बनाएँ, आकाश बनाउनु पर्ने थियो, पहेँलोमा निलो, पेपरमा निलो आकाश बनाउनु पर्ने थियो।
पेपरमा, पहेँलो पेपरमा निलो आकाश बनाउनु थियो।
निलो रङ हाल्दाखेरि त पहेँलोमा गर्ने बित्तिकै त त्यो प्राइमेरी कलरहरू जुझ्ने बित्तिकै सेकेन्डरी कलर बन्छ, त्यो बन्दाखेरि हरियो आइदियो त्यसमा, आकाश त हरियो हुँदैन नि।
तपाईँले चाहिँ निलो कलर लगाएको, कलर हरियो भइगयो।
हजुर हजुर। र त्यो चित्र मैले त्यो केही पनि आएन है, त्यो त्यतिखेर मैले पाठ पनि सिकेँ। र अनि त्यही क्रममा पढ्दै जाँदाखेरि मास्टर होइन के अरे यो ललित कला छ भनेर मेरो दाजुहरूले भनिसकेपछि ललित कला पढ्नलाई चाहिँ काठमांडू नै आउनु पर्थ्यो। फेरि
ए
राज्य उसबाट कुनै पनि जिल्लामा थिएन, काठमांडू नै आउनु पर्थ्यो चित्रकला पढ्नलाई। अनि म इन्टरमिडिएट चाहिँ यहीँ पढेँ ललित कला जोइन भइसकेपछि। त्यसै क्रममा मैले चाहिँ आफै आर्टहरू पनि गर्थेँ। आर्ट कस्तो भने मैले क्यालिग्राफी अक्षरहरू लेखेर आफै त्यो
जस्तो पहिला साइनबोर्डहरू बनाउने हुन्थ्यो नि त।
हो हजुर,
साइनबोर्ड बनाउँथ्यो तपाईँले, लेखिदिने।
हजुर, साइन बोर्डको काम पनि गरेँ मैले।
ए
चित्रहरू अब स्कुलहरूमा आर्टहरू गराउने हो, त्यो पनि गरेँ मैले सबै।
शुभ विवाह लेख्ने, शुभ विवाह पेपर कपडा लेखिन्थ्यो नि।
हो हो, त्यो पनि गरेँ। अनि त्यही गर्ने क्रममा स्कुलहरूमा पढाएँ पनि।
अनि तपाईँ कति कक्षा पढ्दाखेरि तपाईँको चाहिँ आर्ट बिकेको थियो या चाहिँ तपाईँले के गरेर पैसा कमाउनु सुरु गर्नुभएको थियो सुरुमा?
त्यो म 9-10मै पढ्दाखेरि मैले अक्षरहरू लेख्न सुरु गरिसकेको थिएँ।
ए
हजुर। अनि त्यही क्रममा ललित कला जोइन भइसकेपछि सपोर्ट आर्टमाबाट सपोर्ट पनि पाएँ मैले। उमा दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई चाहिँ अलिकति सहयोग पनि गर्नुभयो त्यो आर्टहरू लेख्दाखेरि, अक्षरहरू गर्दाखेरि चाहिँ। त्यो बेलामै मैले सपोर्ट आर्टमै गर्ने बेलामा यो त्यति शिक्षा मन्त्रालय सिङ्गल थियो, शिक्षा तथा खेलकुद मन्त्रालय भयो, त्यो केशर महलको त्यहाँ धेरै मैले चाहिँ लेख्ने कामहरू त्यहाँ गरेँ मैले। र त्यसै क्रममा अरण्यको प्रज्ञा प्रतिष्ठान भन्ने आरबी भोला सरले चलाउनु भएको प्रतिष्ठानमा म चाहिँ जोइन हुन पुगेँ। र कलाको चाहिँ एकदमै भरपुर त्यो कपी वर्क गर्न पाएँ कि। कपी वर्क गर्नु भनेको सिक्नु नै हो। ललित कलामा त हामीले सैद्धान्तिक रूपमा पढ्यौँ, कला सम्बन्धी शिक्षाहरू लियौँ, तर चाहिँ जति प्र्याक्टिकल गरेर चाहिँ अगाडि बढिन्छ नि, त्यो चाहिँ मैले गर्न चाहिँ सुरु मजाले गर्न चाहिँ त्यो आर्टहरू गर्नलाई चाहिँ ललित के अरे अरण्यको प्रज्ञा प्रतिष्ठानले मलाई ठुलो सहयोग गर्यो। त्यसमा चाहिँ हामी त्यसमा मूर्तिकार हाम्रो भुवन थापा बौबी उहाँ पनि हुनुहुन्थ्यो, चित्रकारहरू बिकु कुमार थापा, वरुण पोखरेल, अरू साथीहरू, हामी चाहिँ थियौँ 7-8 जना साथीहरू।
त्यो टिमै थियो।
हजुर, टिमले चाहिँ हामीले त्यो ठुलो एक्जिबिसन पनि भयो त्यतिखेर। पारस उसले चाहिँ उहाँ युवराज हुनुहुन्थ्यो। त्यतिखेर भव्य पाषाण युग मतलब पाषाण कलालाई चाहिँ जोडेर चित्रकला प्रदर्शनी भएको थियो त्यतिखेर। मेरो पहिलो प्रदर्शनी हो त्यो। त्यतिखेर भयो। अनि त्यसपछि म चाहिँ पढ्ने क्रममै अनि म अब अलिकता बाहिर पनि अब त्यति क्रममै बाहिर चाहिँ गयो। अनि त्यतिखेर पहिलो पुरस्कार है, राष्ट्रिय स्तरको पुरस्कार चाहिँ मैले नेपाल बार एसोसिएसनले गरेको थियो। त्यसमा चाहिँ मैले चाहिँ पुरस्कार जितेको थिएँ।
फर्स्ट हुनुभएको थियो?
हजुर, पुरस्कार जितेको थिएँ। त्यतिखेर गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो हजुर।
प्रधानमन्त्री।
त्यो बेलामा मैले राष्ट्रिय पुरस्कार चाहिँ त्यतिखेर जितेको है, कम्पिटिसनबाट जितेको।
ए, प्रतियोगितामा?
हजुर, प्रतियोगितामा चाहिँ।
ए।
पहिला जित्दा यस्तै रहेछ, स्कुलबाट निकै जितियो, राष्ट्रिय स्तरको चाहिँ त्यहाँ जितेँ मैले।
ए, जस्तो अहिले एउटा युवाहरूमा छ नि, जस्तो पढ्ने, कमाउँदै पढ्ने भन्ने चाहिँ अहिले नेपालमा भएन भन्छन् नि, तर यो विषय त कमाउँदै पढ्ने खालको विषय रहेछ नि त, होइन?
एकदमै। हाम्रो यो छ नि ललित कला भनेको त हामी त व्यवहारिक कला नै हो कि यो चाहिँ कस्तो प्र्याक्टिकल्ली जाने। अब
यो सिक्ने मान्छे, यो पढ्ने मान्छे बेरोजगार हुँदैन, जाँगर हुनु पर्यो होइन?
हुँदैन हो, एकदमै, एकदमै।
ए, यो धेरै राम्रो रहेछ नि त विषय त।
हो, यसलाई चाहिँ म एकदमै उ गर्छु।
अनि करोडौँमा धेरै कमाउनेले करोडौँमा कमाउन सक्दो रहेछन्, अनि नकमाउनेले पनि जीविकोपार्जन त मजाले गरिरहन्,
मजाले पाउँछ, सक्छ,
होइन? अनि यो पेसालाई अझ मर्यादित, अझ व्यवस्थित गर्न राज्यले के गर्दै चाहिँ होला जस्तो लाग्छ?
एकदमै इम्पोर्टेन्ट कुरा सोध्नुभयो। यो चाहिँ कस्तो भने हामी एकदमै केन्द्रीकृत भयौँ। शिक्षालाई चाहिँ प्रादेशिक रूपमा या प्रादेशिक रूपमा पनि लग्यो अहिले धेरै राम्रो हुन्थ्यो। हामी आफ्नै ठाउँमा पढ्न पायो भने यहीँ आउनुपर्छ भन्ने थिएन नि। किन स्थानीय कलाकारहरू छ, कला छ, जस्तै कि थारू कला, मिथिला कला, त्यसलाई चाहिँ हामीले
थारू कलामा विज्ञ जानकार हुनुहुन्छ?
लास्टचोटि मैले राष्ट्रिय कला प्रदर्शनी गर्दाखेरि थारू कलालाई, किनभने म एउटा बाँके जिल्लावासी भएको भएर मैले चाहिँ त्यहाँको कलालाई पनि ल्याउनुपर्छ है भनेर चाहिँ मैले चाहिँ त्यो गरेको थिएँ।
थारू कलालाई उतार्नु।
हजुर हजुर, लुम्बिनी प्रदेश अन्तर्गतै यो गरेर लिएर आइयो। म चाहिँ यसपालिको चाहिँ कला प्रदर्शनीमा चाहिँ थारू कलालाई चाहिँ मैले राखेको थिएँ।
ए,
त्यो चाहिँ भएको छ।
अनि राज्यले चाहिँ कुरा गर्दा गर्दै अन्त्य गयो, राज्यले चाहिँ के गरिदियो भने तपाईँहरू जस्तो चाहिँ कलाकारको लागि राम्रो
कला सम्बन्धी
जो चाहिँ यसमा प्याटेन्ट राइट हुन्छ कि नै?
हुन्छ,
प्याटेन्ट दर्ता गर्ने व्यवस्था छ नेपालमा?
छ, हुन्छ। कसमा कतिपय अब फोटोग्राफीलाई पनि हामीले यो ललित कला अन्तर्गतै ल्याइसकेको छ। फोटोग्राफीलाई हामीले डाइरेक्ट प्याटेन्ट हुन्छ क्या, त्यो चाहिँ आफ्नो उसले खिचेको फोटोलाई हामीले ठ्याक्कै बनाउन पाइँदैन।
केही न केही अब कलालाई अब हामीले रङबाट केही न केही त अब एउटा ऊ लिनु चाहिँ रिफरेन्स लिनु चाहिँ छ हो, तर पुरै अब उसको पनि एउटा योगदान छ नि त, फोटोग्राफी गरेको उसको पनि योगदान छ हुन्छ त्यसमा। त्यसलाई चाहिँ पूर्ण रूपमै एकदमै हुबहु बनाएर कला हो भन्ने उसलाई पनि के होस्, त्यो चाहिँ प्याटर्न चाहिँ हुनुपर्छ। र कला एउटा कलाकारले बनाएकोलाई ठ्याक्कै अर्को कलाकारले कपिराइट्स नै के अरे कपी नै गरेर त्यो गर्नु पनि राम्रो होइन। उसलाई पनि के होस् त्यसको। हामीले चाहिँ कतिपय कुराहरू छ त्यो बाहेक बाहिर जान पाइँदैन, त्यहीसँग रहेर बनाउनु पर्ने हुन्छ। र अब कतिपय कुराहरू ठ्याक्कै हुबहु गरेर उसले बनाएकोलाई।
दुर्गाजी, तपाईँ चाहिँ 25 वर्षदेखि यो पेसामा हुनुहुन्छ है, अनि हजुरले चाहिँ विभिन्न चाहिँ चित्रहरू बनाउनु भयो होला।
हजुर।
अनि त्यस्तो तपाईँलाई चाहिँ कुनै याद छ जुन चित्र तपाईँ चाहिँ राम्रो मूल्यमा बेच्नु भएको थियो?
ए हजुर, चित्रहरू त विदेशमा धेरै कलेक्सनमा गइसकेको छ मेरो चित्रहरू पनि, र बाहिर बाहिर चाहिँ गएका छन्। र बाहिरी म बहराइनमा काम गर्ने बेलामा चाहिँ त्यहीँको प्रिन्सले उसको आफ्नो प्यारो गाडी, एकदम महँगो गाडीलाई चाहिँ जापानको फुजी हिमाल पछाडि ब्याकग्राउन्ड बनाएर बनाइदिएन भनेर गरेको बेलामा मैले प्राइस चाहिँ अब भन्दा केही फरक नपर्ला, 50,000मा मैले चाहिँ उसँग एउटा कमिसनको हिसाबले 50,000मा बनाइदिन्छु भनिसकेपछि उसले त्यो बनिसकेपछि उसलाई यति खुसी लाग्यो, उसले 1.5 लाख दिएको छ मलाई।
1 लाख थपिदियो।
किनभने उनीहरू कलाको सम्मान गर्छन्। जस्तो म बाहिरतिर त्यो छ कि उसले भनेको मूल्यभन्दा ट्रिपल मलाई थपेर चाहिँ दिएर ऊ आफै खुसी भएर के त्यो आफूले आफ्नो खुसीलाई चाहिँ सम्हाल्न नसकेर मलाई चाहिँ त्यसले चाहिँ दिएको चाहिँ त्यो एउटा मेरो एकदमै अविस्मरणीय नै भनौँ। र मलाई पनि आफूले आफूलाई चाहिँ एउटा गर्व लागेको त्यसमा चाहिँ ऊ भएको चाहिँ छु म चाहिँ त्यो हजुर, खुसी भएको छु त्यो चाहिँ।
आफ्नो कामप्रति। हजुर चाहिँ त यो कलाकारितामा आर्टिस्ट भएर यस्तो राम्रो प्रगति गर्नुभयो। तपाईँ जस्तै बन्न चाहने युवाहरूलाई तपाईँले के सल्लाह दिन चाहनुहुन्छ?
मेन त मेहनत नै हो। इमान्दारी रूपमा आफ्नो काम पेसाप्रति इमान्दारी रूपमा लाग्यो भने चित्रकलाबाट धेरै अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सम्भावना छ,
सम्भावना निकै छ। त्यसमाथि पनि हामी पर्यटकीय स्थलहरू र कला सभ्यतामा चाहिँ धेरै नेपाल चाहिँ धेरै अगाडि छ कि। यसलाई हामीले पुराना चिजहरूलाई सम्हालेर हाम्रो पुर्खाहरूले दिएको चिजहरूलाई छ नि, यसलाई सम्हालेर यसलाई चाहिँ अझै परिष्कृत गर्दै लगेर कलाकारहरूलाई पनि यही तरिकाले चाहिँ एउटा संरक्षण गरेर राज्यले यो चाहिँ कलाकारहरूलाई र कलालाई चाहिँ सम्वर्धन गर्नुपर्छ भनेर चाहिँ लागेर अगाडि बढ्ने हो भने अझ अझ धेरै कलाकारहरूलाई धेरै राम्रो छ अझै हाम्रो हजुर, धेरै राम्रो हुनसक्छ।
अझ राम्रो हुनसक्छ।
यति मात्र नभएर अहिले जुन सुरुवाती भएको छ, राज्यले नै महानगरले नै यो लगानी गरेर चाहिँ अहिले जुन अहिले सिस्टम ल्याएको छ नि, बसालेको छ नि, यो त सबैले आफ्नो गाउँठाउँ समाजलाई चिनाउनको लागि सबै पालिकाले आफ्नो क्षेत्रलाई चाहिँ लुकेर बसेको चिजहरूलाई चाहिँ अगाडि ल्याउनको लागि यो चाहिँ नियम नीति नियममै ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। र स्थानीय कलाकारहरूले काम पनि पाउँछ र यसबाट चाहिँ कलाको
हाम्रो सभ्यताको पनि संरक्षण
हुन्छ। र अब कतिपय अब सिक्ने सिकाउने कुरा त छँदैछ र कलाकारहरू उत्पादन पनि हुन्छन् र संरक्षण पनि हुन्छ कलाको। र अनि कतिपय अब जे पाइ त्यो कलरहरूबाट बनाउनु भन्दाखेरि यसको चाहिँ तालिम पनि भएको राम्रो हो जस्तो लाग्छ है।
तालिम चाहिँ स्थानीय निकायहरूले दिने होइन,
हो, त्यहाँको स्थानीय कलाकारहरूलाई
यो
थ्रु यो चाहिँ कस्तो भने स्टेप बाई स्टेप।
यो त रोजगारी सिर्जना गर्ने पाटो पनि त रहेछ नि, होइन र?
एकदमै।
यसले धेरैजना रोजगार सिर्जना गर्न सक्छ, स्वरोजगार बनाउँदो रहेछ।
स्वरोजगार, एकदमै स्वरोजगार बनाउँछ।
अब हामी संवादको अन्त्य अन्त्यमा छौँ।
हजुर।
हजुरलाई चाहिँ मैले नसोधेको तपाईँलाई भन्न मन लागेको केही छ भने भन्नु।
हो, यही कुरा चाहिँ मैले जोडिहालेँ अघि लास्ट लास्टै भएको भएर पनि ठिकै छ।
हजुर।
यो अब हाम्रो राष्ट्रले, देशले चाहिँ त्यही उस के अरे ललित कला सम्बन्धी तालिम शिक्षालाई चाहिँ अगाडि बढाएर कलासँग सम्बन्धित है प्रोग्रामहरू गरेर, वर्कसपहरू गरेर देश विदेशबाट कलाकारहरू, विदेशतिरका कलाकारहरूलाई पनि बोलाउने प्रोग्रामहरू, ठुल्ठुलो प्रोग्रामहरू, कन्फरेन्सहरू गर्ने, त्यो गऱ्यो भने चाहिँ हामीलाई धेरै सहज, धेरै राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
हो हो हो। ए,
र अब
त्यो गर्दैन नेपाल सरकारले?
त्यो चाहिँ कलासँग हामी चाहिँ कस्तो भने सोसाइटीहरू छ हाम्रो, सोसाइटीहरूसँग भएर हामी बाँधिएर गरेका छौँ।
ए
र कलाको चाहिँ आदान प्रदान सम्बन्धी चाहिँ अझै राष्ट्रले चाहिँ त्यो देशले त्यो सम्बन्धी चाहिँ गऱ्यो भने अझ राम्रो हुन्थ्यो कि है।
हो
बाहिरको कलाहरू पनि हेर्न पाइन्छ, वर्कसपहरू गर्ने र यहाँको कलाहरू सम्बन्ध राम्रो, कलाकारहरू पनि हुने भयो।
हो, त्यो गर्दा सम्बन्ध पनि राम्रो हुने भयो नि त दुई देशको बिचको, होइन?
त्यो चाहिँ गर्दा राम्रो हो जस्तो लाग्छ। र अहिले ललित कला प्रज्ञा प्रतिष्ठानले एउटा यति राम्रो ल्याएको छ कि त्यसलाई चाहिँ कन्टिन्युटी राख्नुपर्छ कि भन्ने लाग्छ।
हो
किनभने प्रत्येक पहिलोचोटि हो यसपालि चाहिँ भएको चाहिँ, पहिलोचोटि यो प्रादेशिक रूपमा चाहिँ गराएको छ। यसलाई चाहिँ कन्टिन्यू गरेको राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ।
हो, यो पहिलोचोटि हो है?
हजुर, यो वर्ष भएको चाहिँ पहिलोचोटि हो।
ए
र आउने मतलब हुन्छ नि, आउने कला उहरूले चाहिँ ललित कलाले सबैले चाहिँ त्यो गरेको राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ।
हो।
यस्तै।
अब धेरै धेरै धन्यवाद दुर्गाजी, मेरो निमन्त्रणलाई स्वीकार गरेर हिम्मतका कुरामा संवादको लागि पाल्नुभयो।
हजुर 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 हजुर।
अनि एउटा सानो गिफ्ट भाउचर छ हजुरलाई, फिल्ली क्याफे नेपालले, यो दुवै बेस फ्रेन्चाइज हो।
ए हजुर। ए हजुर
अनि यसको शाखाहरू लिनु न, यसको शाखाहरू तपाईँको चाहिँ लाजिमपाट, लभिङ मल, ठमेल र बौद्धमा छन्।
हजुर।
त्यहाँ गएर तपाईँ गएर मिठो मिठो परिकार लिन सक्नुहुन्छ।
ए हजुर।
हस्, फिल्ली क्याफे नेपाल।
टिल्ली होइन त? हजुर, फिल्ली, हजुर हजुर। नमस्ते नमस्ते।
आदरणीय दर्शकवृन्द, आज हिम्मतका कुरामा बालेनको सहरलाई सुन्दर बनाउने कलाकार दुर्गाबहादुर भण्डारी, डिबी भण्डारीसँग संवाद गऱ्यौँ। धन्यवाद, नमस्कार।